नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा झैँ तपाईहरुमाझ आज पनि मैले नेप्सेको डेली अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, आज नेप्से बढेको छ। एउटा जुन एउटा सेयर मार्केटमा र एउटा जुन एउटा सरकार परिवर्तनको एउटा जुन माहौल छ, त्यसको कारणले गर्दाखेरि पनि एउटा पोजिटिभ साइकोलोजी एउटा लगानीकर्ताहरूमा भएको कारणले गर्दाखेरि पनि एउटा सेयर मार्केट बढेको छ। र यो जुन आज चाहिँ 52.98 पोइन्टले बढेको छ, पर्सेन्टमा भन्नुपर्दा 2.40 पर्सेन्टले बढेको हो। यो चाहिँ एउटा बढाइले चाहिँ एउटा मार्केटमा आशा जगाएको छ। यसले हामी पोजिटिभ रूपमा नै हामी लिन सक्छौँ। यसले एउटा सरकारलाई एउटा पोजिटिभ एउटा वेमा नै हामीले लिएको देख्न सक्छौँ। भने आज एउटा 52.98 अङ्कले बढेर 2257.5मा आज क्लोजिङ भएको छ। भने आज 7 अर्ब, 7.5 अर्ब आसपासको चाहिँ आज कारोबार भएको छ भोल्युम। भने आजको यो बढाइमा 201वटा स्टकको प्राइस बढेको छ भने 5वटा स्टकको प्राइस तटस्थ रहेको छ भने यो बढाइमा पनि 36वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आज को जुन टोटल सेयर जुन कारोबार भएको चाहिँ 2,20,47,327वटा सेयरको चाहिँ कारोबार भएको छ भने आज टोटल ट्रान्जेक्सन चाहिँ 96,274वटा ट्रान्जेक्सन भयो र 309वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 35 खर्ब 80 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अनि आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज स्ट्रङ बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र हामीले जुन एउटा आजको जुन ग्राफमा हेर्छौँ भने, डेली ग्राफमा हेर्छौँ भने चाहिँ सुरुमा मार्केट बढेर 2290सम्म पुगेको थियो। त्यसपछि एउटा प्रफिट बुक भएर करेक्सन आयो, आएर यो 2230सम्म झऱ्यो र त्यस पछाडि अलिकति बढ्दै एउटा साइडवेजमा मार्केट एउटा रहेको देखियो सुरुमा र अलिकति एउटा प्रफिट बुक हुने र एउटा चाहिँ बाइङ प्रेसर र सेलिङ प्रेसर दुइटै भएर देखियो र बिस्तारै एउटा साइडवेजमा रहेको थियो र पछि अलिकति बढेर फेरि बढ्यो र अलिक क्लोजिङ भएको छ। समग्रमा भन्नुपर्दा आज 52.98 अङ्कले चाहिँ बढेको छ। भने आज एउटा ओपनिङ पनि एउटा ग्याप ओपनिङ भएको छ, त्यसको बारेमा हामी अर्को अहिले नेप्सेको चार्टमा पनि हेरौँला। भने आजको टप गेनर हेर्छौँ भने मन्डु 10 पर्सेन्टले बढेको छ भने रिधि पनि 10% बढेको छ, एचडिएचपिसी 9.93 अङ्कले बढेको छ भने एएचपिसी, जेएफएल चाहिँ 9 पर्सेन्टले बढेको छ। एनएचपिसी, युएसएचएल, एसपिसी, जिएम, एफबिएस, एकेपिएल चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा बिएचएल, एसएपिडिबिएल, एएनएलबी, एलएलबिएस, युएनएल, एनएमबिएमएफ, डिएलबिएस, समता, एसइआइपी, आरएलएफएल चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभरमा जेएफएल, एनआरएन, जिबिआइएमइपी, एनएफएस, एचआरएल, सिएसडिसी, एचडिएल र एसबिआइएल, साइन, एनजिपिएल चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने असिलेटरले 5वटा सेल देखाएको छ भने 5वटा बाई देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटा सिग्नल चाहिँ बाई देखाएको छ। भने अब हामीले आजको सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने रेजिस्टेन्स लेभल R1 2288.8 छ, रेजिस्टेन्स लेभल R2 2320.13 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2349.31 र सपोर्ट लेभल S1 2228.41, support level S2 2179.23 र सपोर्ट लेभल S3 चाहिँ 2167.96 रहेको छ। अनि हामीले सेक्टर वाइज हेर्छौँ भने आज चाहिँ सबै सेक्टरहरूमा हरियो देख्न सक्छौँ, सबै सेक्टर बढेको छ। ब्याङ्किङ सेक्टर 3.74 पर्सेन्टले बढेको छ भने हाइड्रो पावर सेक्टर 3.30 पर्सेन्टले बढेको छ। लाइफ इन्सुरेन्स 2.06%, manufacturing 2.66% बढेको छ भने ट्रेडिङ सेक्टर 2.21% भने बढेको छ। अदर इन्डेक्स 1.99% बढेको छ। अब हामीले आजको नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2239.41, हाई 2290.95, लो चाहिँ 2230.50 र क्लोजिङ चाहिँ 2257.95मा क्लोजिङ भएको छ। र भने आज हामीले जुन क्यान्डललाई हेर्छौँ भने चाहिँ आज एउटा ग्याप ओपनिङ भएको छ। आज एउटा चाहिँ जुन बिचमा चाहिँ एकैचोटि एउटा जम्प गरेको छ, जम्प गरेर चाहिँ एउटा ओपन भएको छ। यसले चाहिँ अलिकति मार्केटमा पोजिटिभ भएको हामीले देख्छौँ। भने अब हामीले एउटा चाहिँ आज हेर्छौँ भने आज सुरुमा अलिकति बढेको थियो, त्यसपछि एउटा बाइङ जुन सेलिङ प्रेसर आयो र अलिकति प्रफिट हुन खोज्यो र यसले चाहिँ एउटा विकली जुन रेजिस्टेन्स लाइन छ त्यो लाइनलाई सपोर्ट लिएर त्यो रेजिस्टेन्स लिएर त्यसलाई छोएर त्यो फर्केको छ। यसले चाहिँ अलिकति एउटा सेलिङ प्रेसर आएको छ र आज नै एउटा फेरि घटेर एउटा फेरि बाइङ प्रेसर पनि आएको छ, अलिकति करेक्सन भएर फेरि एउटा बाउन्स ब्याक पनि हुन खोजेको छ। यसले चाहिँ अब कतिको सेलर आउँछ एक दिनमा चाहिँ यसको हामीले हेर्नुपर्छ अझै पनि। र अब चाहिँ अलिकति करेक्सन पनि आउन सक्छ, हामी अलिकति चनाखो पनि हुनुपर्ने देखिन्छ। अलिकति अब करेक्सन त भइसकेको छ, तै पनि अलिक करेक्सन पनि आउन सक्छ र एउटा त्यसलाई पनि हामीले हेर्नुपर्छ र अलिकति बुलिस पनि देखिन्छ, मार्केट बुलिस पनि देखिन्छ, एउटा बायर्सहरू चाहिँ अलिकति हाबी नै भएको देखिन्छ। अब भने अब हामीले जुन सपोर्ट लेभल हेर्छौँ भने चाहिँ यो 2223तिर रहेको छ भने यति बेला चाहिँ यसभन्दा पनि तल मार्केट जान खोज्छ भने चाहिँ हामीले यसमा स्टप लस लिनुपर्ने हुन्छ। भने र यसको चाहिँ अर्को एउटा रेजिस्टेन्स लाइन भनेको चाहिँ 2350तिर रहेको छ र यो एउटा जुन यसको यो टार्गेटमा चाहिँ मार्केट गइरहेको छ र अलिकति यसले एउटा करेक्सन लिएर फेरि एउटा बाउन्स ब्याक भयो भने चाहिँ यसको यात्रा भनेको 2380तिर रहेको छ। अब भने अब एउटा भोल्युमबाट हेर्छौँ भने भोल्युम चाहिँ बढेको छ, राम्रै छ, हिजोभन्दा पनि बढेको छ, भोल्युम पनि राम्रो आएको छ, मार्केट बढेको अनुसार भोल्युम पनि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ अझ मार्केटमा स्ट्रङ मोमेन्टम छ भने हामी बुझ्न सक्छौँ। भने आरएसआई हेर्छौँ भने आरएसआई 80.84 छ। आरएसआई चाहिँ एउटा ओभरसोल्डमै गइसकेको छ, आरएसआई एउटा बुलिसमा गइसकेको छ। आरएसआई चाहिँ अलिकति अब ओभरसोल्ड भएको छ र अलिकति यसबाट चाहिँ हामी अलिकति चनाखो हुनुपर्छ। अब रिस्क चाहिँ हाई हुँदै गएको छ र हामी नयाँ लगानीकर्ताहरू चाहिँ अब अहिले चाहिँ इन्ट्री गर्दाखेरि अलिकति विचार गर्नुपर्ने हुन्छ र अहिले इन्ट्री गरियो भने चाहिँ एउटा जुन प्रफिट बुक भएको बेला पर्ने हुँदा चाहिँ फस्ने सम्भावना बढी हुन्छ। अब भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेको छ र यसले चाहिँ जुन जिरो लाइनभन्दा माथि एउटा ग्रिन हिस्टोग्राम बनेको र जुन मुभी एभरेजको जुन लाइन छ यो पनि एउटा फुकिरहेको छ, यसले चाहिँ पोजिटिभ र स्ट्रङ मोमेन्टम छ भनेर हामी बुझ्न सक्छौँ। र अब हामीले यसलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा चाहिँ कस्तो खालको जुन क्यान्डलहरू बनेको छ त्यो पनि हामीले हेरौँ। 1 our time फ्रेममा चाहिँ सुरुमा अलिकति बढेर एउटा अलिकति करेक्सन भयो भने पछिल्लो 3 घन्टामा चाहिँ अलिकति साइडवेजमा बसेको छ मार्केट र लास्ट आवरमा चाहिँ अलिकति पोजिटिभ हुन खोजेको छ र लास्ट आवरमा चाहिँ अलिकति साइडवेजमा रहेको छ, एउटा चाहिँ अलिकति प्रफिट बुक हुन खोजेको एउटा करेक्सनमा चाहिँ मार्केट आएको थियो। हो भने यो भोल्युम पनि एउटा फर्स्ट आवरमा चाहिँ भोल्युम राम्रो आएको थियो भने पछि अलिकति कम आएको छ र लास्टमा अलिकति बढ्न खोजेको छ, पोजिटिभ हुन खोजेको देखिन्छ। भने जुन हामीले बोलिन्जर ब्यान्डमा हेर्छौँ, बोलिन्जर अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा अप्पर ब्यान्डलाई सपोर्ट लिएर बसेको छ 1 our time फ्रेममा, यसले पनि एउटा बुलिस ट्रेन्डमा नै छ र स्ट्रङ बुलिस छ भनेर हामी बुझ्न सक्छौँ। भने आरएसआई 81.62 रहेको छ, आरएसआई पनि एउटा ओभरसोल्डकोमा रहेको छ र यसले चाहिँ अलिकति अब साइडवेज जान खोजेको जस्तो अलिकति करेक्सनमा आउन सक्छ भन्ने देखाएको छ। भने एमएसिडीमा पनि एउटा हिस्टोग्राम चाहिँ पोजिटिभ हिस्टोग्राम बनेको छ र एउटा चाहिँ जुन मुभी एभरेजको लाइन छ त्यो चाहिँ अलिकति फिटा अलिकति बढी नै एउटा यसको डिफ्रेन्स हुँदै गएको छ, यसले चाहिँ अब पोजिटिभ लाइन लिन सक्छौँ। आरएसआईले चाहिँ पोजिटिभ देखाएको छ। अब भने हामीले अब आज एउटा तपाईँहरू मार्फत नै एउटा जेएफएल जुन को चाहिँ एउटा स्टकको बारेमा अलिकति टेक्निकली जुन हेर्नको लागि चाहिँ एउटा भन्नुभएको थियो, त्यसको बारेमा चाहिँ मैले अलिकति टेक्निकली एउटा यो ग्राफ कस्तो बनेको छ यसको बारेमा चाहिँ एकचोटि हेरौँ। आज जेएफएल कम्पनीको जानकी फाइनेन्स लिमिटेडको चाहिँ ओपनिङ 750, हाई 831, लो 700 र क्लोजिङ 825 रहेको छ। भने यसको चाहिँ 69.20 पर्सेन्टले पोइन्टले चाहिँ बढेको छ, 9.16%ले बढेको छ यो। अब यो कम्पनीको चाहिँ एउटा अहिलेसम्मको अल टाइम हाई नै रहेको छ जुन सेयर प्राइस र यसको चाहिँ फन्डामेन्टली हेर्दाखेरि यो एउटा इपिएस पनि माइनसमा रहेको छ, जुन एउटा यसको सबै उहरू चाहिँ माइनसमा देखिन्छ, बुक भ्यालु पनि 100भन्दा कम छ, तैपनि यसको जुन सेयर मार्केटमा चाहिँ भ्यालु चाहिँ अहिले चाहिँ सेयर चाहिँ बढिरहेको छ। यो एकदम अलि अनएक्सपेक्टेड नै देखिन्छ जुन एउटा फन्डामेन्टल हेर्दाखेरि। भने टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब यो जुन अलिकति यसमा चाहिँ अब यसको जुन अब आउने फोर्थ क्वार्टरको एउटा रिपोर्ट कस्तो आउँछ, त्यो फोर्थ क्वार्टरको जुन रिपोर्टले राम्रो आउने भएको कारणले गर्दा एउटा जुन इनसाइड जुन एउटा न्युजको कारणले गर्दाखेरि एउटा बढेको हुनसक्छ, अर्थात् यसलाई चाहिँ बढाएर चाहिँ अब एउटा ट्र्यापमा पार्न खोजेको हुनसक्छ, त्यो चाहिँ हामी अलिकति चनाखो बन्नुपर्ने देखिन्छ। अब भने अब हामीले एउटा जुन एउटा टेक्निकल चार्टमा हेर्छौँ भने चाहिँ यसको जुन विकली जुन यो ट्रेन्ड लाइन रहेको छ, विकली ट्रेन्ड लाइन रहेको छ भने जुन एउटा अर्को रहेको छ यो सपोर्ट ट्रेन्ड लाइन र रेजिस्टेन्स ट्रेन्ड लाइन छ र यो जुन र अर्को एउटा जुन यो डेली ट्रेन्ड लाइन छ, यो डेली ट्रेन्ड लाइनमा चाहिँ जुन एउटा सपोर्ट लिएर यो फर्केको छ र यदि यसबाट अलिकति भोलिको दिनमा अलिकति एउटा ब्रेक गरेर माथि गएर एउटा जुन बुलिस क्यान्डल बन्यो भने चाहिँ यसले अझै पनि एउटा अर्को रेजिस्टेन्स लाइन माथि जान सक्छ भने यदि यसबाट अलिकति करेक्सन आउन सक्यो भने चाहिँ अलिक करेक्सन आउन सक्ने आउने बेला चाहिँ यो भएको छ र यसको चाहिँ अब अलिकति विचार गरेर हामीले लगानी गर्नुपर्ने देखिन्छ। अब भने यसको चाहिँ एउटा अर्को एउटा जुन सपोर्ट लाइन भनेको सपोर्ट लाइनमा चाहिँ यदि यो करेक्सन भएर आयो भने चाहिँ सपोर्ट लाइनबाट फेरि एउटा बाउन्स ब्याक हुन पनि सक्छ र त्यो चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। र यसको चाहिँ अब स्टप लस लिनुपर्ने भनेको चाहिँ 700 जुन 60तिर चाहिँ स्टप लस राख्नुपर्ने देखिन्छ। अब भने यदि एउटा यो चाहिँ अलिकति अब धेरै नै बढिसकेको छ र यसको चाहिँ फन्डामेन्टल पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ यो बढ्नुको चाहिँ कुनै इनसाइडर न्युज र एउटा जुन हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति विचार गरेर हामीले यसमा लगानी गर्नुपर्ने हुन्छ र एउटा फाइदा छ भने चाहिँ तपाईँहरूले बेच्न पनि सक्नुहुन्छ यो स्टकमा चाहिँ। भने यसको भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम पनि राम्रो आएको छ, जुन भोल्युम पनि बढिरहेको छ, एउटा प्राइस बढेको छ र भोल्युम पनि बढिरहेको छ यसमा। भने आरएसआई 78.96, आरएसआई पनि एउटा ओभरसोल्ड देखाइसकेको छ, आरएसआई पनि एउटा बुलिस एउटा ट्रेन्डमा छ भने एमएसिडीले पनि एउटा हिस्टोग्राम पनि पोजिटिभ हिस्टोग्राम बनेको छ र एउटा अप ट्रेन्डमा गएको छ। एउटा मुभी एभरेज पनि यसले पनि एउटा ओभर जुन बाइङ देखाएको छ। यसले चाहिँ अलिकति हामीले अब अलिकति विचार गर्नुपर्ने बेला चाहिँ आएको छ भने अब यसलाई हामीले 1 आवर टाइम फ्रेममा हेर्छौँ भने 1 आवर टाइम फ्रेममा हेर्दाखेरि यो सुरुमा एउटा सेलिङ प्रेसर आएको थियो, बिचमा अलिकति साइडवेजै भयो, लास्ट आवरमा चाहिँ आएर यो चाहिँ बढेको छ। लास्ट आवरमा चाहिँ भोल्युम पनि आएको छ र प्राइस पनि बढेको छ। यसले गर्दा चाहिँ के एउटा ठुलै चलखेल पनि हुनसक्छ यो स्टकमा। यो चाहिँ हामीले अलिकति चनाखो बन्नुपर्ने हुन्छ। नयाँ लगानीकर्ताहरू चाहिँ अलिकति चनाखो भएर नै गर्नुपर्छ र यसमा चाहिँ अलिकति ट्र्यापमा पार्नको लागि चाहिँ बढाएको हुनसक्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। एमएम जुन आरएसआई हेर्छौँ भने आरएसआई पनि सुरुमा अलिकति साइडवेजमै थियो र त्यसपछि एकैचोटि बढेको छ। यसले चाहिँ अलिकति शङ्कास्पद नै देखाउँछ। जुन एमएसिडीमा पनि एउटा सुरुमा जुन अलिकति नेगेटिभ हुन खोजेको साइडवेजमा गएको देखिन्छ भने लास्ट आवरमा चाहिँ एउटा बुलिस जुन क्यान्डल बनेको छ यो चाहिँ अलिक अनएक्सपेक्टेड छ। त्यसले कारणले गर्दाखेरि चाहिँ अलिकति विचार गरेर मात्रै यसमा यो स्टकमा चाहिँ हामीले लगानी गर्नुपर्ने देखिन्छ भने। अब साथीहरू, तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु र तपाईँहरूले कुनै स्टकको बारेमा चाहिँ टेक्निकली र फन्डामेन्टली हेर्नुपर्ने छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। म तपाईँहरूमा त्यस सम्बन्धी भिडियोहरू बनाएर ल्याइरहनेछु र तपाईँहरूले यदि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।